नेपालीको शान बढाएको छ। पृथ्वीनारायण शाहलाई सम्झिँदा हुन्छ, जसले खुकुरीले यो देशलाई एकीकरण गरेका थिए। उहाँहरूलाई पथरीवासीको तर्फबाट भदगाउँले ढाका टोपी भनेर चिनिने यो टोपी हाम्रो शिर हो, हाम्रो शान हो, हाम्रो इज्जत हो, प्रतिष्ठा हो। उहाँहरूलाई हामीले पथरीवासीको तर्फबाट सानो चिनो। त्यसै गरी विभिन्न सङ्घहरूबाट यहाँ उपस्थित आदरणीय अग्रजहरूलाई, अतिथिहरूलाई नेपालको झन्डा र नेपालको नक्सा भएको एउटा सानो चिनो। यो नेपालको झन्डा हो। नेपाल शान्तिप्रेमी छौँ, हामी एकताबद्ध छौँ भनेर हामीले बुद्धको मूर्ति अनमोल मणिका रोशमन राईज्यू, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। औजार दैनिकका अर्जुन जमनेली राईज्यू, उहाँलाई पनि र यस आसपासमा रहेका पर्यटकीय स्थलहरूको वृत्तचित्र हामीले निर्माण गरेका छौँ, जसको फोटोग्राफरको रूपमा र भोइस रेकर्ड समेत गरेर हामीले यो स्टलमा प्रदर्शनीमा राख्ने जमर्को गरेका छौँ, जसलाई व्यवस्थित गर्न फोटोग्राफर पत्रकारको हिसाबले हामीलाई अथक र अनुकरणीय सहयोग पुर्याउनु हुने गोपाल काफ्लेज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। 12 एफएमका दिपेश गौतमज्यू, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सुनाखरी एफएमका भूपेन्द्र तिमसिनाज्यू, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। एउटा कारोबार जसलाई हामीले सम्मान गर्नेछौँ, हस्त लिम्बू, उहाँले यहाँ स्टलमा राखिएको एउटा ट्र्याक्टर खरिद गर्नुभएको छ। पथरी व्यापार सङ्घ उद्योगी व्यवसायीहरूको तर्फबाट समेत उहाँलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र उहाँ यहाँ हुनुहुन्छ भने पात्र हुनुहुनेछ र यस्तै आउनुको औचित्य रहने कुरा यहाँहरूलाई म प्रश्न पार्न चाहन्छु। हस्त राई हस्तबहादुर लिम्बूज्यू जसले प्रदान गर्न गइरहेका छौँ, उहाँ आजको प्रमुख कारोबारदाता।
भान्जा मेरो पनि लिने है। यताबाट लिने।